प्रभात, यो सीआईएन को साझा खबर हो। उषा तामाङसँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2079 साल पुष 22 गते शुक्रबार, जनवरी 6 तारिक सन् 2023, नेपाल सम्मत 1143 पौष शुक्ल पक्षको पूर्णिमा तिथि, स्वस्थानी व्रत कथा प्रारम्भ।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
पाल्पामा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु। पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। हवाई इन्धनमा कानून मिचेर नाफा लिँदै निगम।
सत्ता गठबन्धनले आज न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने, सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनका लागि आयोग गठन गरिने, सन् 2023 सम्ममा दादुरा उन्मूलन गर्नेमा सरकारको लक्ष्यमा धक्का।
6वटा प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु। डिजिटल भुक्तानी संस्थामा पनि लगानी गर्न पाइने। पश्चिम तराईमा शीतलहरले जनजीवन कष्टकर।
रुसी राष्ट्रपति पुटिनद्वारा 36 घण्टाका लागि युद्ध विरामको घोषणा। श्रीलंकामा 5 वर्ष मुनिका बालबालिकामा कुपोषण बढ्दो। इथियोपियाको द्वन्द्वग्रस्त क्षेत्रमा मानवीय सहायता पुर्याइँदै।
र नेपाल T20 league क्रिकेटमा आज दुईवटा खेल हुँदै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा पाल्पामा बस दुर्घटना बारेको दुखद प्रसंग।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 मा यात्रुवाहक बस दुर्घटना हुँदा एकै ओडाका 6 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। रूपन्देहीको सालझण्डीबाट यात्रु लिएर पाल्पाको रैनादेवी छहराको खुर्सानी जाँदै गरेको बस हिजो राति करिब 9:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 खुर्सानीका 54 वर्षका खेमकुमारी राणा, 11 वर्षका सरुमा घिमिरे, 33 वर्षका निर्मला घिमिरे, 45 वर्षका गुनी गाहा, 21 वर्षका कमला भनिने दानकुमारी खत्री, 19 वर्षका बीमा पाण्डेको मृत्यु भएको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष रेम बहादुर राणाले सीआईएनलाई जानकारी दिनुभयो।
दुर्घटना भएको छ। अब सो स्थानमा म पनि छु। रातको समय अब अलि 1-2 घण्टा उद्धार गर्न समय लाग्यो र बिमारीहरूलाई अब रुपन्देही बुटोल अञ्चल हस्पिटल र मेडिटेक प्राइभेट हस्पिटलहरूमा पनि भर्ना गरिएको छ। सवारी चालक पनि घाइते अवस्था र उहाँलाई अब केही कुरा बुझ्दाखेरि त्यो ब्रेक फेल भन्ने कुरा आएछ। घाइतेहरूको अवस्था अब 16 जना मध्ये 3 जना अलिक गम्भीर अवस्था भन्ने बुझिएको छ र 2-4 जना कति डिस्चार्ज पनि भइसक्नु भएको छ भन्ने सूचना आएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिनुभएको छ। उहाँले हिजो दिउँसो उद्योग वाणिज्य तथा आपूर्ति सचिव तोयम रायलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर इन्धनको मूल्य घटाई जनतालाई राहत दिन निर्देशन दिनुभएको हो। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य घट्दा पनि नेपाल आयल निगमले उपभोक्तालाई चर्को मूल्यमै पेट्रोलियम पदार्थ बेचिरहेको छ। आयल निगमले चर्को मूल्यमै पेट्रोलियम पदार्थ बिक्री गर्दा 1 देखि 15 पुससम्म मात्रै 1 अर्ब 32 करोड़ 89 लाख रूपियाँ नाफा कमाएको छ। 16 पुसदेखि 30 पुससम्मको हिसाब हेर्दा 99 करोड़ 12 लाख रूपियाँ नाफा हुने अनुमान गर्न सकिन्छ। भारतबाट 85 रूपियाँ 35 पैसामा प्रति लिटर खरिद गरिएको पेट्रोल कर सहित सम्पूर्ण प्रशासनिक खर्च जोड्दा 163 रूपियाँ 34 पैसा पर्छ, तर निगमले 178 रूपियाँमा बिक्री गर्दै आइरहेको छ। नेपाल आयल निगमले हवाई इन्धनमा बिक्रीका लागि अचाक्ली नाफा राख्दा यात्रुले आन्तरिक र बाह्य उडानका लागि महँगो शुल्क तिर्नु परेको छ। निगमले आन्तरिकतर्फ 48 रूपियाँ 81 पैसा र बाह्यतर्फ 99 रूपियाँ 53 पैसा नाफा राखेर हवाई इन्धनको कारोबार गरिरहेको छ। यो सरकार आफैले बनाएको कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐनको ठाडो उल्लंघन समेत हो। ऐन अनुसार कुनै पनि कारोबार गर्दा 20% भन्दा बढी नाफा राख्न पाइँदैन। निगमले 141 रूपियाँ 19 पैसामा खरिद गरेको इन्धन आन्तरिक हवाई कम्पनीहरूलाई 190 रूपियाँमा र 117 रूपियाँ 71 पैसामा किनेको इन्धन अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई 217 रूपियाँ 24 पैसामा बिक्री गर्दै आइरहेको छ। यो नाफा रकम खाना पकाउने एलपी ग्यासमा भइरहेको घाटामा समायोजन गरेको निगमको दावी छ, तर यसले हवाई उड्डयन क्षेत्रको यात्रुका लागि भने ढाड सिकिएको छ।
सन् 2023 सम्ममा दादुरा निवारण गर्ने सरकारी लक्ष्यमा धक्का लागेको छ। नेपालगंजमा दादुरा संक्रमित एक बालकको मृत्यु भएको छ भने 27 जनामा संक्रमण देखिएको छ। दादुराबाट नेपालगंज उपमहानगरपालिका 5 का 3 वर्षका बालकको मृत्यु भएको उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। नेपालगंजका 9वटा ओडामा दादुराको संक्रमण फैलिएको स्वास्थ्य शाखाका प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभयो। पहिलो पटक गत शनिबार नेपालगंज 5मा एकै परिवारका 4 बालबालिकामा दादुरा पुष्टि भएको थियो। दादुराका बिरामीको समयमै उपचार नहुँदा संक्रमण फैलिएको आंकलन गरिएको छ। उपमहानगर प्रमुख चन्दका अनुसार अहिले दादुरा संक्रमण नियन्त्रणका लागि उपमहानगर जिल्ला जनस्वास्थ्य र भेरी अस्पतालको स्वास्थ्य टोली परिचालन गरिएको छ। दादुरा संक्रमित बालबालिकाको घरमै उपचार भइरहेको र उनीहरूलाई आवश्यक स्वास्थ्य सेवा प्रदान गरिएको चन्दले सीआईएनसँग बताउनुभयो। सन् 2023 सम्ममा दादुरा निवारण गर्ने लक्ष्यका साथ दादुराको खोप सरकारले निशुल्क उपलब्ध गराइरहेको छ। दादुरा विरूद्धको 2 मात्रा खोप लगाएमा बच्न सकिने भए पनि बाँकीमा के कारण दादुरा फैलियो भनेर पत्ता लागिसकेको छैन। डाक्टरले भने दादुराको खोप नलगाएका व्यक्ति, रोग प्रतिरोधात्मक क्षमता कम भएका, क्यान्सर र HIV एड्सका बिरामी तथा 9 महिना भन्दा कम उमेरका शिशु तथा गर्भवती दादुरा रोगको बढी जोखिममा हुने बताएका छन्। दादुरा महामारी नियन्त्रण गर्न के गर्न सकिन्छ? संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले सीआईएनसँग भन्नुभयो,
स्थानीय स्वास्थ्य कार्यकर्ताहरूको सरसहयोगमा घरमै गएर अब छुटेकाहरूलाई खोप लगाइदिने त्यो गर्नुपर्छ होला। एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो हो। अब त्यसपछि चाहिँ अनि मान्छेहरूलाई अलिकति चेतना फैलाउने त्यस्ता कुराहरू, दादुरा यो यस्ता खोपहरू, दादुरा बाहेक अरू पनि महत्त्वपूर्ण खोपहरू छुटेका हुन सक्छन् र त्यस्तै अरू रोगहरू पनि देखिन सक्छ। अब यो दादुराको केसहरू देखिन थाल्यो धेरैजनालाई भने त्यो चाहिँ त्यस्तै खोप कार्यक्रम अलि असफल हुन थालेको सङ्केत हो। त्यो हुँदा चाहिँ अरू पनि धेरै रोगहरू हुन सक्छ। भनेपछि चेतना बढाउने खालको कार्यक्रमहरू गर्नु पर्यो र मान्छेहरूलाई चाहिँ सबैलाई छुटेका खोपहरू लगाउन इन्करेज गर्नु पर्यो।
दादुरा लागिसकेपछि कुनै पनि उपचार नभएकाले पूर्ण मात्रा खोप लगाउनु बच्ने उपाय रहेको विज्ञको भनाइ छ। तर संक्रमण भइसकेपछि सामान्य खालका बिरामीलाई लक्षण अनुसारको उपचार दिनुपर्ने डाक्टर सुवेदीले बताउनुभयो।
पुनः राजनैतिक प्रसंग। सत्ता साझेदार दलहरूले सार्वजनिक पद धारण गरेका व्यक्तिको छानबिन र सर्वोच्च न्यायालय सहित देशको न्याय प्रणाली सुधारका लागि छुट्टा छुट्टै उच्चस्तरीय आयोग बनाउने सहमति गरेका छन्। दुवै आयोग गठन सहितका योजना सरकारको न्यूनतम साझा कार्यक्रममा समेटिने भएका छन्। सरकारले 26 पुसमा विश्वासको मत लिनु पूर्व नै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने सत्ता साझेदार दलहरूको तयारी रहेको छ। न्यायालय सहित सरकारी निकायमा कार्यरत कर्मचारी र सार्वजनिक पद धारण गरेका राजनैतिक एवं गैर राजनैतिक व्यक्तिहरू भ्रष्टाचारमा संलग्न रहेको भन्दै उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज जनस्तरबाट उठ्दै आएको थियो। नागरिकका ती चासो सम्बोधनका लागि सत्ता साझेदार दलहरूले भ्रष्टाचार नियन्त्रणको लक्ष्यसहित दुई शक्तिशाली आयोग बनाउन सहमति गरेका हुन्। सम्पत्ति छानबिन सम्बन्धी उच्चस्तरीय आयोगलाई लोकतन्त्रपछि राजनीतिक र प्रशासनिक दुवैको नेतृत्वमा रहेका शक्तिशाली पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने कार्यदिशा दिइने तय भएको छ। त्यस्तै न्यायिक सुधारका लागि गठन हुने आयोगले न्याय सम्पादनमा हुने सेटिङ, ढिलासुस्ती, अन्य विकृति र भ्रष्टाचार अन्त्य गर्दै न्याय प्रणालीलाई निष्पक्ष, सरल, प्रभावकारी तथा अविलम्ब बनाउन सुझाव दिने तय भएको छ। न्यूनतम साझा कार्यक्रम तयारी कार्यदलका संयोजक उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आज बस्ने बैठकबाट मस्यौदालाई अन्तिम रूप दिने बताउनु भएको छ।
मधेस प्रदेश बाहेक अन्य 6वटा प्रदेशका प्रमुखले प्रदेशमा सरकार गठनका लागि आह्वान गरेका छन्। 7वटै प्रदेशमा कुनै पनि दलको एकल बहुमत छैन। कुनै पनि दलको बहुमत नहुँदा प्रदेश प्रमुखले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा सो भन्दा बढ़ी दलको समर्थनमा प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री पदमा दावी पेश गर्न आह्वान गरेका छन्। संघीय सरकार गठन भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु भएपछि मात्रै प्रदेशमा सत्ता साझेदार दलहरूबीच सहमति कायम गरेर मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्ने तयारी गर्नुभएको थियो। तर 3वटा प्रदेशका प्रमुखले प्रधानमन्त्रीले विश्वासको मत लिनुभन्दा अघि नै प्रदेशमा मुख्यमन्त्री पदका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले पुष 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने कार्यक्रम तय भएको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका प्रमुखले पुष 27 गते बुधबार 4 बजेभित्र मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। सुदूरपश्चिममा देवराज जोशी, कर्णालीमा तिलक परियार र लुम्बिनीमा अमिक शेरचन प्रदेश प्रमुख हुनुहुन्छ। प्रदेश 1 का प्रमुख परशुराम खापुङले पुष 24 गते 5 बजेभित्र मुख्यमन्त्री पदका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। उहाँले पुष 17 गते नै मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। बाँकीका 5वटा प्रदेशका प्रमुखको कार्यालयले भने बिहिबार मात्रै 4 देखि 7 दिनसम्मको समय सीमा राखेर मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका हुन्। बागमती र गण्डकी प्रदेश प्रमुखको कार्यालयले पुष 25 गते 4 बजेभित्र दावी पेश गर्न सूचना जारी गरेको छ। बागमतीमा यादव चन्द्र शर्मा र गण्डकीमा पृथ्वीमान गुरूङ प्रदेश प्रमुख हुनुहुन्छ। मध्य प्रदेश स्थित प्रदेश प्रमुखले भने 1-2 दिनभित्रै मुख्यमन्त्रीको दावी पेश गर्न आह्वान गर्ने तयारी गर्नुभएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा तत्काल आवश्यक नभए पनि राहदानी बनाउने लाइनमा सेवाग्राही।
अनलाइन फर्म भर्नु पर्दो रहेछ। अब त्यस्तो केही नबुझिकन अब गयो, अब भएन, अनि फेरि फर्क्यो। जति खर्च लाग्यो नि यहीँ बनाउने, बरु त्यता ओह्रो दोहोरो किन भइरहने भनेर यहीँ बनाउन आएको।
डिजिटल भुक्तानी संस्थामा पनि लगानी गर्न पाइने, पश्चिम तराईमा शीतलहरले जनजीवन कष्टकर लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं।
अनि के छ निष्कर्ष सुनौ न त।
बाढी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन, अनुगमन, नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो।
पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईँका सुझाव पनि समेटिन्छन् है।
विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका, यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू,
दिदीबहिनीहरूले सही कुरा उठाउनुभयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू, अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न?
विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ।
विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबर।
कान्तिपुर दैनिकले डिजिटल भुक्तानी संस्थामा पनि विदेशी लगानी गर्न पाइने शीर्षकमा खबर छापेको छ। अब डिजिटल भुक्तानी सम्बन्धी काम गर्ने संस्थाले पनि विदेशी लगानी भित्राउन पाउने भएका छन्। राष्ट्र ब्याङ्कले बिहिबारदेखि लागू गरेको भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थालाई प्रदान गरिने अनुमति नीति 2079 मार्फत राष्ट्र ब्याङ्कले ती संस्थामा पनि विदेशी लगानीको बाटो खोलेको हो। यसअघि भुक्तानी सम्बन्धी काम गर्ने संस्थामा विदेशी लगानीको व्यवस्था थिएन। यही कारण हाल सञ्चालनमा रहेका केही संस्थाले विदेशी लगाउन ल्याउन अनुमति माग्दा पनि पाएका थिएनन्। अहिले कम्तीमा एक सञ्चालक विदेशी रहन पाउने गरी विदेशी लगानीको बाटो खोलिएको राष्ट्र ब्याङ्कले बताएको छ। सोही पृष्ठमा चालू पुँजी कर्जा मार्गदर्शनमा थप संशोधन माग शीर्षकमा खबर छापिएको छ। चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले थप संशोधनको माग गरेको छ। राष्ट्र ब्याङ्कले बुधबार मार्गदर्शन संशोधन मार्फत ल्याएका नयाँ व्यवस्थाले साना व्यवसायलाई राहत पुगे पनि सबै उद्योगी व्यवसायीका समस्या सम्बोधन गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन थप संशोधन गर्नुपर्ने महासंघको माग छ। चालू पुँजी कर्जा मार्गदर्शन 2079 मा संशोधन एवं परिमार्जन गरी सीमाभन्दा बढ़ी कर्जा प्रभाव भएको अवस्थामा भुक्तानीको समयावधि बढ़ाउनुका साथै न्यूनतम सीमा पनि बढ़ाएको छ। महासंघको विज्ञप्तिमा भनिएको छ। व्यवसायी भन्छन् 2 करोड़ भन्दा बढ़ी चालू पुँजी कर्जाको सीमा 25% मात्र गरिनु अव्यवहारिक छ।
कान्तिपुर दैनिककै पहिलो पृष्ठमा विपन्न र बीमितको उपचार गर्न 10 अर्ब रूपियाँ बजेट तर 5 महिनादेखि भुक्तानी ठप्प शीर्षकमा प्रशान्त मालीले लेख्नु भएको खबर छापिएको छ। विपन्न नागरिकको उपचार खर्चको भुक्तानी रोकिँदा देशभरका बिरामी मर्कामा परेका छन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकका लागि 7 अर्ब 50 करोड़ र विपन्न नागरिक कोष उपचार शीर्षकमा 2 अर्ब 47 करोड़ रूपियाँ परिचालन गर्ने जिम्मेवारी स्वास्थ्य बीमा बोर्डले पाएको छ। तर जनशक्ति अभावमा बिल रुजु गर्न नभ्याएको भन्दै बोर्डले भुक्तानी रोक्दा अस्पतालले सेवा बन्द गर्न थालेका छन्। विपन्न नागरिक उपचारका लागि सरकारले दिने रकम स्वास्थ्य विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले भुक्तानी गर्दै आएको थियो। गत वैशाखदेखि सरकारले त्यो रकम पनि स्वास्थ्य बीमा बोर्ड मार्फत दिन शुरू गरेपछि नियमित भुक्तानीमा समस्या देखिएको हो। देशभरका अधिकांश स्वास्थ्य संस्थाले साउनदेखिको भुक्तानी पाएका छैनन्। बीमा बोर्डबाट भुक्तानी नपाएको भन्दै केही साता अघि नेपालगंज मेडिकल कलेजले डायलासिस सेवा नै बन्द गरेको थियो, जहाँ मृगौलाका 158 जना बिरामीले डायलासिस गराउँदै आएका थिए। मेडिकल कलेजले निजी सेवा प्रदाय 3 करोड़ रूपियाँ भुक्तानी पाउन बाँकी रहेको छ।
लगातारको शीतलहरले गर्दा पश्चिम तराईको जनजीवन कष्टकर बनेको छ। कुहिरो र शीतलहरले गर्दा सर्वसाधारण मर्कामा परेका छन्। अत्यधिक चिसोका कारण यहाँका सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गइरहेको छ भने स्थानीय कामका लागि बाहिर निस्कन सकिरहेका छैनन्। चिसोबाट बच्न स्थानीय दिनभर आगो ताप्नुका साथै न्यानो लुगाको जोहो गर्न थालेका छन्। एक सातादेखि पश्चिम तराईमा हुस्सु, कुहिरो तथा शीतलहर चलिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबार कैलालीको न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस रहेको छ। दिन प्रतिदिन कैलालीको तापक्रम घट्दै गएका कारण अत्यधिक चिसो बढ़िरहेको मौसम पूर्वानुमान महाशाखाका मौसम विज्ञ रोजन लामिछानेले बताउनुभयो। उहाँका अनुसार बुधबार कैलालीमा 9.6 डिग्री सेल्सियस तापक्रम थियो भने बिहिबार घटेर 8.2 डिग्री सेल्सियस पुगेको छ। पुष्पराज जोशीले कैलालीबाट खबर लेख्नु भएको छ।
त्यस्तै नयाँ पत्रिका दैनिकको अर्थ पत्रिका पृष्ठमा विद्युतीय बसको सञ्चालन खर्च 8 गुणा सस्तो तर भाडा दर भने एउटै शीर्षकमा भोजराज भण्डारीले लेख्नु भएको खबर छापिएको छ। इन्धनबाट चल्ने सार्वजनिक बसको तुलनामा विद्युतीय बसको सञ्चालन खर्च करिब 8 गुणा सस्तो भए पनि यात्रुलाई लाग्ने भाडा भने उस्तै रहेको छ। इन्धनबाट चल्ने सवारी साधनमा पेट्रोलियमको मूल्यमा भएको घटबड अनुसार भाडा पनि स्वचालित निर्धारण हुँदै आएको छ। तर पेट्रोलियममा भएको मूल्य घटबड अनुसार नै विद्युतीय सार्वजनिक सवारी साधनले पनि यात्रु भाडा तोक्ने गरेका छन्। अहिले काठमाडौँ उपत्यकामा 10 किलोमिटरसम्मको भाडा दर 20 रूपियाँ तोकिएको छ। विद्युतीय बसले पनि सोही दर अनुसार भाडा उठाउँदै आएका छन्। विद्युतीय बसमा प्रति किलोमिटर गुड्न करिब 1 युनिट चार्ज खपत हुने साझा यातायातका सञ्चालक समिति सदस्य तथा वातावरणविद भूषण तुलाधरले बताउनु भएको छ। यस्तो बसमा राति चार्ज गर्दा 1 युनिटको प्रति युनिट 8 रूपियाँ मात्रै शुल्क लाग्ने गर्छ। तर पेट्रोलियम बसको प्रति किलोमिटर खर्च रहेको मूल्य अनुसार करिब 60 रूपियाँ लाग्ने व्यवसायीहरू बताउँछन्। विद्युतीय बसको सञ्चालन खर्च थोरै भए पनि भाडा दर भने एउटै राखिएको छ, जसले यात्रुलाई मारमा पारेको खबरमा उल्लेख गरिएको छ।
लामो अवधिको तयारी र प्रतीक्षापछि भारतबाट नेपालका लागि पहिलो खेप युरिया मल बिहिबार कोलकाताबाट हिँडेको छ। सरकार G2G सम्झौता अन्तर्गत कृषि सामग्री कम्पनी लिमिटेडले किनेको 30,000 टन मल ढुवानी शुरू भएको हो। 2500 टन युरिया बोकेको रेल र्याक वीरगंजका लागि हिँडिसकेको कम्पनीका महाप्रबन्धक राजेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
साझा खबरमा अब हेलो सीआईएन सुनिल राजभारतबाट।
विशेष गरी तराई क्षेत्रमा अहिले चलिरहेको शीतलहरका कारण नागरिकको जनजीवन कष्टकर बनिरहेको छ। सर्लाहीको धनकौल गाउँपालिकाबाट रामकल्याण यादवको गुनासो छ।
यस्तो कठियाङ्ग्रियो जाडोमा मान्छेको जनजीवन धेरै प्रभावित भइसकेको छ। यो ज्यान जोगाउन पनि कठिनाई भइरहेको छ र सर्वसाधारण जनताको लागि यहाँ नगरपालिका कुनै चासो लिइराख्नु भएको छैन।
नागरिकलाई न्यानो बनाउन गाउँपालिकाको योजना के छ? हामीले निमित्त प्रमुख प्रशासकीय अधिकृत कृष्ण मोहन प्रसाद शाहलाई सोधेका छौं।
दाउरा किन्ने र विपद व्यवस्थापन अन्तर्गत आवश्यकता अनुसार ब्ल्याङ्केटहरू बाँड्ने योजना छ हाम्रो।
कहिलेसम्म बाँडी सक्नुहुन्छ?
चट्टाहरू ल्याउँदैछ, अब यो ब्ल्याङ्केटहरू किन्ने कुरा अगाडि बढ्दैछ।
अनि ब्ल्याङ्केट कहिलेसम्म आइपुग्छ?
ब्ल्याङ्केटको कुरा बढ्दैछ अगाडि, एक हप्ताभित्रमा आउँछ।
बैतडी जिल्लाबाट उमेश भट्ट बोलेको। हाम्रो चाहिँ लाल पूर्जा पानीमा भिजेछ नि, त्यो भिजेपछि त्यसको नम्बर बाहेक अरू केही नदेखिने भएको छ। त्यो नयाँ बनाउनलाई के कस्तो प्रोसेस छ, खर्च चाहिँ कति लाग्ने रहेछ?
लाल पूर्जाको प्रतिलिपि लिने प्रक्रियाबारे बताउँदै हुनुहुन्छ मालपोत कार्यालय बैतडीका प्रमुख कमलपति भट्ट।
त्यसको लागि मालपोत कार्यालयको बाहिर भू सेवा सञ्चालक साथीहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो फाइल तयार गर्नुपर्ने हुन्छ। त्यसको साथै तपाईँले वडा कार्यालयबाट वडाको सिफारिस पनि ल्याउनु पर्ने हुन्छ र हाम्रो अफिसमा राजस्व लाग्ने भनेको 200 रुपियाँ हो र तपाईँले प्रतिलिपि पाउनुहुन्छ र जसको नाममा जग्गा धनी प्रमाण पूर्जा धोइएको थियो सो व्यक्ति आफै कार्यालयमा उपस्थित हुनुपर्छ।
जुम्ला जिल्ला पात्रासी गाउँपालिका 2 नम्बर वडाबाट पूर्णबहादुर एडी बोल्दैछु। रोड बनाउने क्रममा कुनै पनि लाल पूर्जाको एक किता रोडको नाममा कटाइएको।
छ, तर रोड सो कितामा बनेको छैन। सोही किता सोही जग्गा धनीको नाममा गर्नको लागि के गर्नुपर्छ?
जानकारी गराउँदै हुनुहुन्छ मालपोत कार्यालय जुम्लाका प्रमुख नरेन्द्र रोकाया।
कुन कार्यालयबाट चाहिँ पढेको रोड हो, त्यो रोड क्लियर भयो भनेपछि अनि त्यो फिर्ता ल्याउन मिल्ने नमिल्ने त्यो कार्यालयसँग समन्वय गर्नुपर्छ नि त। जस्तै एउटा चाहिँ कार्यालयले रोड पढ्ने भनेर चाहिँ पहिला चाहिँ उहाँसँग सरकार गरे, रोडमा पढेन। त्यो हाम्रो श्रेष्ठमा त उहाँको नम्बर त्यहाँ रोडमा गइसकेको, श्रेष्ठमा गइसकेको छ भने चाहिँ हामीले फिर्ता ल्याउन सक्दैनौँ। अन्त कहाँ कुन कार्यालय मार्फत अथवा कुन निकायबाट गएको उहाँ त्यहाँ सरकारवाला त्यहाँ पहल गर्नुभयो भने चाहिँ यहाँ आउनुभयो भने चाहिँ हामी फिर्ता गर्न सक्छौँ नियमअनुसार।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646मा फोन गरेर आफ्नो विचार, प्रश्न, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
साझा खबरमा अब विदेशका खबर। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि 36 घण्टा कुनै प्रकारको हमला नगर्न रक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। आज दिउँसो 12 बजेदेखि भोलि राति 12 बजेसम्मका लागि रूसी राष्ट्रपति पुटिनले युद्ध विरामको घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूसका इसाई धर्मगुरू किरिलको अपीलका आधारमा राष्ट्रपति पुटिनले अर्थोडक्स क्रिसमस पर्वका अवसरमा अस्थायी युद्ध विराम घोषणा गरेको क्रेमलिनले जनाएको छ। अर्थोडक्स क्रिसमस रूस, ग्रीस, इथियोपिया, इजिप्ट लगायत पूर्वी युरोपका देशमा मनाइन्छ। श्रीलंकामा 5 वर्ष मुनिका बालबालिकामा कुपोषण बढेको पाइएको छ। स्वास्थ्य मन्त्री केहेलिया रामबुकवेलाले संसदलाई सम्बोधन गर्दै श्रीलंकामा विगत 2 वर्षमा 5 वर्ष मुनिका बालबालिकामा कुपोषण बढेको र यसको समाधानका लागि कदम चालिएको बताउनुभयो। र इथियोपियाको द्वन्द्वग्रस्त उत्तरी क्षेत्रमा मानवीय सहायता पुर्याउने कामलाई प्राथमिकताका साथ राखिएको खाद्य तथा कृषि संगठन एफएओले जनाएको छ। इथियोपियाको उत्तरी क्षेत्र द्वन्द्वग्रस्त रहेको र त्यहाँका नागरिकलाई खाद्यान्न, औषधि लगायतका अन्य अत्यावश्यक वस्तुको आपूर्ति गर्नुपर्ने भएकाले यसका लागि खाद्य तथा कृषि संगठन लागेको सो संस्थाले जनाएको छ।
साझा खबरमा अब खेल खबर। नेपाल T20 cricket प्रतियोगितामा आज पनि दुईवटा खेल हुँदैछन्। बिहान 9 बजे लुम्बिनी अल स्टार्स र जनकपुर रोयल्स तथा दिउँसो 1 बजे विराटनगर सुपर किङ्स र फायर वेस्ट युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। यसैबीच नेपाल T20 cricket लीगमा भइरहेको स्टप र म्याच फिक्सिङबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले छानबिन थालेको छ। यसका लागि ICC integrity officer Andrew Ephgrave र सन्नी बिहिबार काठमाडौँ आइपुग्नु भएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि आईसीसीले छानबिन थालेको पुष्टि गर्नुभयो। क्यानले छानबिनका लागि पूर्ण सहयोग गर्ने पनि उहाँले बताउनु भएको छ। आईसीसीका प्रतिनिधि विमानस्थलबाट सिधै त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा पुगेका थिए। उनीहरूले मैदानमा खेलाडी, अफिसियल र अम्पायरसँग स्टप फिक्सिङ र म्याच फिक्सिङबारे छलफल गरेका थिए। त्यसपछि एन्ड्रू र सन्नीले क्यानका अध्यक्ष चन्द र कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लसँग भेटघाट गर्नुभएको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिताका लागि 11 क्लबले नाम दर्ता गराएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार अहिलेसम्म 14 मध्ये 11वटा ए डिभिजन क्लबले नाम दर्ता गराएका हुन्। यसैगरी नाम दर्ता गरेका 11 मध्ये 10वटा क्लबले तयारी खर्चको पहिलो किस्ता लिएको एन्फाले जानकारी दिएको छ। ए डिभिजन लीग 19 फागुनदेखि शुरू हुने बताइएको छ। र जुम्लाको चन्दननाथ नगरपालिका 5 राजा सिप चौरमा 50 करोड़ लगानीमा रंगशाला निर्माण हुने भएको छ। खेलाड़ीलाई प्रोत्साहन र उनीहरूको समस्यालाई मध्यनजर गर्दै अत्याधुनिक सुविधा सम्पन्न रंगशाला निर्माण हुन लागेको स्थानीय सामुदायिक रेडियोले खबर पठाएका छन्।
छिटो राहदानी बनाउनेको भिड तर सबैलाई तत्काल आवश्यक हुँदैन। रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बालविवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता।
वैदिक साहित्यमा बालविवाह छैन।
बालविवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन।
हाम्रोमा बालविवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ।
राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला?
त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बालविवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बालविवाह विरुद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरु र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ।
हुन्छ राधामिस, म त्यसै गर्छु।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब राहदानीका लागि हुने अनावश्यक भीड़को प्रसंग। जिल्ला वा इलाका प्रशासन कार्यालयबाटै राहदानी अर्थात पासपोर्टको फारम बुझाउन र राहदानी लिन पाइन्छ। तर यसो गर्दा समय धेरै लाग्ने भन्दै राहदानी छिटो बनाउन सेवाग्राही काठमाडौँ आउने गरेका छन्। हजारौं रूपैयाँ र कम्तीमा एक हप्ता भन्दा बढी समय खर्चेर काठमाडौँ आउने सेवाग्राही सबैलाई तत्काल राहदानी चाहिएको भने हुँदैन।
नवलपुरको कावासोतीका शान्ति तामाङ 2.5 वर्षको नानी पिठ्यौमा बोकेर राहदानी विभागमा लाइनमा हुनुहुन्छ। राहदानी छिटो बनाउन भनेर कावासोतीबाट काठमाडौँ आउनुभएका उहाँ कुन देश जाने र कहिले जाने भन्ने अन्यलमै हुनुहुन्छ।
खै थाहै छैन, पहिला पासपोर्ट बनाऊँ के कुन देश जाने, पासपोर्ट त बनाउनु लाग्यो के के हुन्छ, जान्जेलसम्म गइन्छ गइन्न।
गोर्खाका अनुपमा राई कामका लागि दक्षिण कोरिया जाने सुरसारमा हुनुहुन्छ। अब अर्को वर्षको भाषा परीक्षामा सहभागी हुने उहाँको योजना छ। तर उहाँ पनि छिटो राहदानी बनाउन भन्दै विभागमा बिहान सबेरैदेखि सुरु हुने लाइनमा थपिनु भएको छ।
गोर्खा पनि त्यही 4-5 दिनै बस्नु पर्दो रहेछ, अनलाइन फर्म भर्नु पर्दो रहेछ। अब त्यस्तो केही नबुझिकन अब गयो, अब भएन, अनि फेरि फर्क्यो। जति खर्च लाग्यो नि यहीँ बनाउने, बरु त्यता ओह्रो दोहोरो किन भइरहने भनेर यहीँ बनाउन आएको।
छिटो राहदानी बनाउन दैनिक हजारौं सेवाग्राही काठमाडौँ आउँछन् र राहदानी विभागमा घण्टौं लाइन लाग्छन्। काठमाडौँ आउने, बस्ने, फर्कने अनि फारम भर्न बिचौलियालाई लगाउने बीसौं हजार रुपैयाँ खर्च हुन्छ। अर्कातिर द्रुत मार्गबाट राहदानी लिन राजस्व पनि धेरै बुझाउनु पर्छ। जिल्लाबाट 5,000 रुपैयाँ मात्र राजस्व बुझाए मिल्ने राहदानी द्रुत मार्गबाट बनाउँदा 12,000 रुपैयाँ तिर्नुपर्छ। विभागले द्रुत मार्गबाट दैनिक 2,000 जनाको राहदानी बनाउँछ, तर दैनिक 6,000 भन्दा धेरै सेवाग्राही पुग्ने भएकाले विभागको सेवा प्रवाह नै अस्तव्यस्त भएको छ।
मेरो नाम राजकुमार रावल, जयगढदेखि। उता एक महिनाभन्दा पनि 45 दिन जति लाग्छ, त्यही भएर यता छिटो बनाएर छिटै विदेश जाने पैसा कमाउन।
नारायण खत्री बागलुङदेखि। कहिले कता घुस्ने कहिले कता घुस्ने, लाइनमा लाउँदा लाउँदै त्यत्तिकै दिन गयो। त्यहाँबाट हिजो आइयो अनि आज आइएछ है।
मेरो तिलक पुन, म रुकुमदेखि। यहाँ छिटो बन्छ भनेर साथीहरूले भनेको थियो, त्यही भएर।
बन्ला त छिटो?
खै थाहा छैन।
प्रशासन कार्यालयमा गएर राहदानी बनाउन सकिने भए पनि समय एक महिना भन्दा बढी लाग्ने भएकाले विभाग नै धाउनु परेको सेवाग्राही बताउँछन्। तर विभाग भने 2 हप्ता भित्रमा राहदानी सम्बन्धित प्रशासन कार्यालयमा पठाइसकिने दावी गर्छ। प्रवक्ता दुरपदा सापकोटा अति आवश्यक नभई विभाग नधाउन सुझाव दिनुहुन्छ।
हामीले एउटा व्हाट्सएप ग्रुप गराएको छौँ जिल्लाको र हाम्रो, उहाँहरूले त्यस्तो गुनासो भयो भने पनि हामीलाई त्यो ग्रुपमा भन्न सक्नुहुन्छ, ल हाम्रो त ढिलो भयो है, ल यस्तो गरिदिनुहोस् भन्यो भने हामी तत्काल पठाइदिइहाल्छौँ। फेरि कुनै पनि समस्या उहाँलाई ल मानौँ उहाँलाई 2 हप्तामा पुग्नु पनि पुगेन भने उहाँले हामीलाई भन्नुभयो भने हामी तत्कालै फेरि पठाइदिन पनि सक्छौँ।
राहदानी बनाउन सेवाग्राहीले अनावश्यक हतार नगरे आफैले पाउने शास्ति र खर्च कम हुने थियो अनि विभागले राहदानी छिटो सम्बन्धित प्रशासन कार्यालयमा पठाइदिए विभागमा हुने भीडभाड कम हुने थियो। सजना तिमल्सिना, CIN, Kathmandu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पाल्पामा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु। पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। हवाई इन्धनमा कानून मिचेर नाफा लिँदै निगम।
सत्ता गठबन्धनले आज न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने, सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनका लागि आयोग गठन गरिने।
6 प्रदेशमा सरकार गठनको प्रक्रिया शुरू। डिजिटल भुक्तानी संस्थामा पनि लगानी गर्न पाइने। पश्चिम तराईमा शीतलहरले जनजीवन कष्टकर बन्दै।
रुसी राष्ट्रपति पुटिनद्वारा 36 घण्टाको लागि युद्ध विरामको घोषणा। श्रीलंकामा 5 वर्ष मुनिका बालबालिकामा कुपोषण बढ्यो।
र नेपाल T20 क्रिकेटमा आज पनि दुई मूल्य घटाउन प्रधानमन्त्री।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन रहेको छ। यहाँ राहदानी विभाग देखाइएको छ। मान्छेहरू यताउता हिँडिरहेका छन्। विभागको अगाडिपट्टि चाहिँ बन्द लेखिएको सूचना टाँस गरिएको छ। राहदानी वितरणका लागि लाइन बस्नुपर्ने अवस्थाको अन्त्यका लागि भन्दै प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभयो, तर निर्देशन दिए लगत्तै प्राविधिक समस्या भयो भन्दै काम नै बन्द भएको छ, जसले राहदानी वितरण र छपाईको कामलाई ढिला बनाएको छ, सुस्त बनाएको छ। विभागले नै यस्तो सूचना जारी गरेको छ, जसले सेवा प्रवाहमा निकै ठूलो समस्या देखिएको छ। अहिले अवस्था नरह्यो बाँस नबच्छ बाँसुरी भने जस्तै भएको छ। तल चाहिँ त्यही कुरालाई व्यङ्ग्य गर्दै यस्तो लेखिएको छ। अब प्रधानमन्त्रीज्यूले लाइन बस्न नपर्ने बनाउन।